नमस्ते साथीहरू, समसामयिक विषयहरू समेटेर तयार पारिएको यस भिडियोमा सबैलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। सरस्वती हेरौँ, नेपालको इतिहासमा पहिलो महिलाहरू राष्ट्रपतिमा विद्यादेवी भण्डारी, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश सुशीला कार्की र महान्यायाधिवक्तामा सविता भण्डारी। यसैगरी अर्को प्रश्नमा हेरौँ, नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज। नेक्स्टमा हेरौँ, युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि नेपाललाई। सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि नेपालले जितेको छ। नेपालले वेस्टइन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला अभिजित अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको हो। नेपालले युएईको शारजाह क्रिकेट रङ्गशालामा सेप्टेम्बर 29मा भएको दोस्रो खेलमा वेस्टइन्डिजलाई 90 रनले पराजित गरेको हो। नेपालले सार्कको कुल खर्चको कति प्रतिशत खर्च बेहोर्ने गर्छ? नेपालले सार्कको कुल खर्चको कति प्रतिशत खर्च बेहोर्ने गर्छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ 9.72%, बी 10.72%, सी 11.72% र डीमा रहेको छ 12.72%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तर हुन्छ अप्सन बी 10.72%। नेपालको सबैभन्दा धेरै पटक संशोधन भएको संविधान कुन हो? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको सबैभन्दा धेरै पटक संशोधन भएको संविधान कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ नेपालको अन्तरिम शासन विधान 2004, नेपाल अधिराज्यको संविधान 2015, नेपालको अन्तरिम संविधान 2063 र डीमा रहेको छ नेपालको संविधान 2072। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको सबैभन्दा धेरै पटक संशोधन भएको संविधान कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी नेपालको अन्तरिम संविधान 2063, जो 13 पटक संशोधन भएको थियो। जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका कहिले घोषणा गरिएको? जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका कहिले घोषणा गरिएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन सक्नुहुन्छ। अप्सन एमा रहेको छ विक्रम सम्वत 2081 असार 9 गते, बी विक्रम सम्वत 2082 असार 9 गते, सी विक्रम सम्वत 2082 साउन 9 गते र डीमा रहेको छ विक्रम सम्वत 2081 साउन 9 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ए हो कि बी हो कि सी हो कि डी हो? ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका कहिले घोषणा गरियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 2082 असार 9 गते। राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2082 असार 13 गते। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल्स गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल्स गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ भनेको छ। तपाईँको सही उत्तर हुन्छ 7औँ स्थानमा। एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ लुम्बिनी प्रदेश। नेपालमा सबैभन्दा बढी स्थानीय तह लोकल लेभल भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ नवलपरासी, बी खोटाङ, सी सर्लाही र डीमा रहेको छ कपिलवस्तु। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सर्लाही। नेपालको राष्ट्रिय झन्डामा भएको चन्द्रमा र सूर्यले के को प्रतिनिधित्व गर्दछ? नेपालको राष्ट्रिय झन्डामा भएको चन्द्रमा र सूर्यले के को प्रतिनिधित्व गर्दछ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ चन्द्रमाले शान्ति र सूर्यले वीरता पछिको स्थिरताको प्रतिनिधित्व गर्दछ।
भानुभक्त आचार्यलाई आदिकविको उपाधि कसले दिएका थिए? भानुभक्त आचार्यलाई आदिकविको उपाधि कसले दिएका थिए भनिएको छ। यसको सही उत्तरमा रहेको छ मोतीराम भट्टले। संयुक्त राष्ट्रसङ्घ युएनओको सदस्यता लिने नेपाल कतिौँ मुलुक हो? संयुक्त राष्ट्रसङ्घ युएनओको सदस्यता लिने नेपाल कतिौँ मुलुक हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ 72औँ। अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ बङ्गलादेश, बी भारत, सी क्यानाडा र डीमा रहेको छ मलेसिया। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी भारत। 23औँ विश्वकप फुटबल प्रतियोगिता सन् 2026 कहाँ आयोजना हुने भएको छ? 23औँ विश्वकप फुटबल प्रतियोगिता सन् 2026 कहाँ आयोजना हुने भएको छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ Brazil, B Saudi Arab, C Spain र डीमा रहेको छ अमेरिका, मेक्सिको र क्यानाडा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी अमेरिका, मेक्सिको र क्यानाडा। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रधानमन्त्री पदबाट राजीनामा कहिले दिएको थियो? निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रधानमन्त्री पदबाट राजीनामा कहिले दिएको थियो भनिएको छ। अप्सनमा हेरौँ सर र अप्सन एमा रहेको छ विक्रमसम्म 2082 भदौ 21 गते, विक्रमसम्म 2082 भदौ 22 गते, सीमा रहेको छ विक्रमसम्म 2082 भदौ 24 गते र डीमा रहेको छ विक्रमसम्म 2082 भदौ 27 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रधानमन्त्री पदबाट राजीनामा कहिले दिएको थियो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी विक्रमसम्म 2082 भदौ 24 गते यसको सही उत्तर रहेको छ। इतिहासकै पहिलो एकै दिनमा सत्ता उलटपुलट गराउन सफल जेनजी आन्दोलन कहिले भएको थियो? इतिहासकै पहिलो एकै दिनमा सत्ता उलटपुलट गराउन सफल जेनजी आन्दोलन कहिले भएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ विक्रमसम्म 2082 भदौ 13 गते, विक्रमसम्म 2082 भदौ 23 गते, विक्रमसम्म 2082 भदौ 24 गते र डीमा रहेको छ विक्रमसम्म 2082 भदौ 27 गते। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको सही उत्तर रहेको छ अप्सन बी विक्रमसम्म 2082 भदौ 23 गते। नेपालमा पहिलोपटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो? नेपालमा एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो भनिएको छ। ल यसको फटाफट एन्सर भन्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2082 भदौ 9 गते। जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको? तपाईँको सही उत्तरमा रहेको छ 21 देखि 23 भदौ काठमाडौँमा। सङ्घीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट कहिले पारित भएको? सङ्घीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट कहिले पारित भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2082 भदौ 17 गते। लोकसेवा आयोगद्वारा पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबैभन्दा बढी उम्मेदवार सिफारिस भएको जिल्ला कुन हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन एमा रहेको छ दाङ, बी जुम्ला, सी पाल्पा र डीमा रहेको छ झापा। ल यसको सही उत्तर कमेन्ट गर्नु त, सही उत्तर के हो? लोकसेवा आयोगद्वारा पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबैभन्दा बढी उम्मेदवार सिफारिस भएको जिल्ला कुन हो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन बी जुम्ला। नेक्स्ट प्रश्नमा हेरौँ, सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भएको हो? सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भएको भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ विक्रमसम्म 2082 भदौ 24 गते, विक्रम सम्वत 2082 भदौ 27 गते, विक्रम सम्वत 2082 भदौ 23 गते र डीमा रहेको छ विक्रम सम्वत 2082 भदौ 26 गते। ल यसको सही उत्तर फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2082 भदौ 24 गते। नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो? नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ Kulman Ghising, B Manoj Silwal, C Manoj Tripathi र डीमा रहेको छ हितेन्द्र देव शाक्य। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो भनिएको छ। तपाईँको सही उत्तर रहेको छ अप्सन बी मनोज सिलवाल। सन् 2030 सम्ममा डिजल र पेट्रोलबाट चल्ने सवारी साधनमा प्रतिबन्ध गर्ने घोषणा गरेको राष्ट्र कुन हो? सन् 2030 सम्ममा डिजल र पेट्रोलबाट चल्ने सवारी साधनमा प्रतिबन्ध गर्ने घोषणा गरेको राष्ट्र कुन हो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ Switzerland, B Ireland, C Brazil र डीमा रहेको छ फ्रान्स। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? सन् 2030 सम्ममा डिजल र पेट्रोलबाट चल्ने सवारी साधनमा प्रतिबन्ध गर्ने घोषणा गरेको राष्ट्र कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी आयरल्यान्ड। सन् 2025 सेप्टेम्बरमा ग्ल्यापद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन हो? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। सन् 2025 सेप्टेम्बरमा ग्ल्यापद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन हो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ South Korea, B Finland, C Switzerland र डीमा रहेको छ सिङ्गापुर। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? सन् 2025 सेप्टेम्बरमा ग्ल्यापद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन डी सिङ्गापुर। सन् 2025मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? सन् 2025मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ जोन क्लार्क बेलायत, मिसेल एच डेब्रेट फ्रान्स र जोन एम मार्टिनिस अमेरिका रहेको छ। यसैगरी प्रश्न नम्बर 14मा हेरौँ। फिफाद्वारा 23औं विश्वकप फुटबल 2026को आधिकारिक बल कहिले सार्वजनिक गरियो? फिफाद्वारा 23औं विश्वकप फुटबल 2026को आधिकारिक बल कहिले सार्वजनिक गरियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2025 अक्टोबर 2मा। विश्व ब्याङ्कले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? तपाईँको सही उत्तरमा रहेको छ 2.1%। सरकारले 32औं प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? नेपाल सरकारले 32औं प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो भनेको छ। तपाईँको सही उत्तर हुन्छ चन्द्र कुबेर खापुङ।